जय मसीह यहाँहरू सम्पूर्णलाई। हामी परमेश्वरको असल सेवक कसरी बन्न सक्छौँ? हामी परमेश्वरको असल सेवक बन्नलाई हामीले तीनवटा कदम चलाउनु पर्छ। पहिलो, हामीले परमेश्वरलाई प्रेम गर्नु पर्यो। दोस्रो, हामीले परमेश्वरको ख्रीष्टको सुसमाचारलाई प्रेम गर्नुपर्छ। र तेस्रो, हामीले परमेश्वरका मानिसहरू अनि संसारमा भएका सम्पूर्ण मानिसलाई प्रेम गर्नुपर्छ। उनीहरूलाई ख्रीष्टको सुसमाचार प्रचार गर्नुपर्छ। पहिलो कोरिन्थी 15:3 र 4 ले भने चाहिँ ख्रीष्ट तपाईँ अनि मेरो पापको निम्ति मारिनुभयो, उहाँ गाडिनुभयो अनि पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ जीवित पारिनुभयो। अनि हामी भन्न सक्नुपर्छ, अनि एकैसाथ प्रभु केफाससँग देखा पर्नुभयो, एकैसाथ प्रभु 500 जनासँग देखा पर्नुभयो भनेर हामी भन्न सक्नुपर्छ। अनि तपाईँ अनि हामीले परमेश्वरको वचनमा रमाहट गर्न सिक्नुपर्छ। उहाँको वचन हामी आनन्दित हुन सिक्नुपर्छ। खुसी क्षणिक कुरा हो भने आनन्दित चाहिँ धेरै लामो समयसम्म रहने कुरा हो। अनि आनन्द चाहिँ कहाँबाट आउँछ भने पवित्र आत्माको फलबाट आनन्द आउँदछ। गलाती 5:22 ले पनि भन्दछ, पवित्र आत्माको फल आनन्द हो, प्रेम हो। यी कुराहरू हामीले गर्न सिक्नुपर्छ। तपाईँ अनि मैले आज ख्रीष्टलाई प्रचार गर्नुपर्छ। तपाईँ अनि म आज डराउने होइन। जसले हामीलाई जे पनि भन्न सक्छ भनोस्, तर परमेश्वरको महिमा हामीबाट भइरहेको छ भन्ने कुरा हामीले बिर्सनुहुन्न। हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हाम्रो पापको खातिर कलवरीको क्रुसमा उहाँले त्यो रगत बगाउनु भयो, उहाँले हाम्रो निम्ति ठुकाइ अनि कुटाइ सहनुभयो। आज त्यही ख्रीष्टलाई आज हामी प्रचार गर्न हामी नडरौँ। आज हामी त्यही ख्रीष्टलाई, उहाँ महिमाका परमेश्वरलाई हामी प्रचार गर्न नभुलौँ। किनकि आज तपाईँ अनि मैले अनन्त जीवन पाएका छौँ, किनकि तपाईँ अनि आज मैले मुक्ति पाएका छौँ। तर कति मानिसले मुक्ति पाएका छन्, कति मानिसले अनन्त जीवन पाएका छन्, उनीहरूलाई हामीले भन्न जरुरी छ, तपाईँको धर्म कार्य, तपाईँको पुण्यदान, तपाईँको तिथि अनि मिति, तपाईँको रीतिरिवाजले तपाईँलाई बचाउन सक्दैन, तपाईँलाई स्वर्ग लान सक्दैन। प्रेरित 4:12 ले भने जस्तै स्वर्गमाथि, स्वर्ग मुनि वा पृथ्वीमा भएका अरू कुनै नाउँ छैन जसबाट हामीले मुक्ति पाउन सक्छ। त्यो मुक्ति पाउनलाई हामीलाई ख्रीष्ट येशू चाहिन्छ भन्ने कुरा हामीले उनीहरूलाई देखाउन आवश्यक छ। अनि हामीले देखाइदिनु पर्छ उनीहरूलाई, तपाईँहरू पापी हुनुहुन्छ, तपाईँलाई ख्रीष्टको आवश्यकता छ, तपाईँलाई मुक्तिदाताको आवश्यकता छ। हामी सबै पापमा नाश भएका थियौँ, तर ख्रीष्टको धार्मिकताले आज हामी बाँचेका छौँ। ख्रीष्टको कारणले गर्दा आज हामी ख्रीष्टसँग रहेका छौँ, परमेश्वरसँग आज हामीले मिलाप गर्न पाएका छौँ भनेर आज हामीले बताउन आवश्यक छ। प्रियहरू, आज हामीले बताउन आवश्यक छ। परमेश्वरले भन्नुभएको छ, सारा संसारमा गएर, सारा जगतमा गएर सुसमाचार प्रचार गर। अनि तपाईँ अनि आज हामीले यो कार्य अनि परमेश्वरको यो आज्ञा हामी गर्नुपर्दछ। यो हामीले गर्न अति नै आवश्यक छ। यो परमेश्वरले गर भनेको आज्ञा हो, हामीले नाइ भन्न मिल्दैन। अनि परमेश्वरले आज तपाईँ अनि मलाई यही कुराको लागि छान्नु भएको छ।